उहाँहरूले काम गर्न सक्नु भएन, उहाँहरूले अब यो सङ्घीयता चलाउनै सक्नुहुन्न, त्यसकारण उहाँहरू आत्तिनु भएको छ। मैले सुनेको पनि छु, प्रचण्डले राजा भेट्न खोजिराख्नु भएको छ अरे। त्यो सपना साँच्चै पुरा होस्। नेताहरू हेर्नुहोस् त, हामीले इमान्दारीपूर्वक भन्नुपर्छ, राजाभन्दा अहिले प्रचण्ड धनी छन्, राजाभन्दा अहिले केपी ओलि धनी छन्, राजाभन्दा अहिले शेरबहादुर देउबा धनी छन्। के उहाँहरूले यसैका लागि राजनीति गरे हो? धन कमाउनको लागि त तस्करी गर्दा हुन्छ नि। सङ्घीयता फालौँ, आउँ 47 सालको संविधानमा टेकौँ, म प्रचण्डसँग चुनाव लड्न, उहाँको क्षेत्रमा गएर चुनाव लड्न तयार छु। त्यस बेला उहाँलाई मैले हराइदिएँ भने के हो? गर्नेले र देशको नेतृत्व गर्छु भन्नेहरूले तस्करी गर्न पाइँदैन। किन उहाँहरूले धन कसरी कमाउनु भयो नि, त्यो भोलि खोजी हुन्छ के, त्यो छानबिन हुन्छ। किन भ्रष्टाचारलाई त हामी निषेध गर्दैनौँ, भ्रष्टाचारलाई कारवाही गर्न, भ्रष्टाचारीहरूलाई कारवाही गर्न म जहिलेसुकै इमान्दार छु भनेर केपी ओलीले पनि बोल्नु भएको छ, प्रचण्डले पनि बोल्नु भएको छ। अब दुईटा ठुला दलले बोलिसकेपछि रविले पनि भन्नुभएको छ, राजसभाको नेतृत्वले, र राप्रपाका राजेन्द्र लिङ्गदेनले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर भनिराख्नु भएको छ। बिना सुरक्षा एक्लै एकपल्ट सिंहदरबारबाट रत्न पार्क जानुहोस् र रत्न पार्कबाट सिंहदरबार फर्कनुहोस्, तपाईँले सुशासन चलाइराख्नु भएको छ कि कुशासन चलाइराख्नु भएको छ, त्यो खबर त मलाई प्राप्त हुन्छ। खारेज गरौँ, यो प्रदेश सरकारहरू खारेज गरौँ र जुन हाम्रो साधारण खर्चमा अहिले 70% बजेट खर्च भइराखेको छ नि, त्यसले देशलाई विकासको बाटोमा लान सक्दैन भनेर त अर्थशास्त्री पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बोलिसक्नु भएको। नयाँ नेपालको नेतृत्व प्रचण्डको जनयुद्धले गर्न सक्यो वा अहिलेको राजनीतिले नेपाललाई इमान्दारीपूर्वक बोक्न सकेको छ, नेपालीको चाहनाहरूलाई बोक्न सकेको छ, रोजगारीका अवसरहरू यो देशभित्र वृद्धि गर्न सक्यो। आज रोजगारी नपाएर होइन, जाँच दिन पाऊँ भनेर बालकुमारीमा नारा लाउँदाखेरि दुईटा अबोध बालकहरूको हत्या भएको होइन। कुशासन छ, यो मैले बोल्या होइन नि, केपी ओलीजीले बोलिराख्नु भएको थियो कुशासन हो भनेर। नेकपा एमालेका सचेतक प्रतिपक्षी दलको ड्यासमा हुँदाखेरि उहाँले यो कुशासन हो, विश्वमा यस्तो कुशासन कहीँ पनि छैन, अब हामी सच्यौँ भनेर भने होइन। र त्यो दल अहिले सत्तासीन दल छ। र अहिले नेपाली काङ्ग्रेसले के छ भन्दाखेरि गृहमन्त्री सहकारी काण्डमा भएको हुनाले यो सदन चल्न दिन्नु, छानबिन समिति बनोस् भनेर भनिराख्नु भएको छ। होइन, हामी सधैँ छानबिन समितिमा बस्ने, हामी सधैँ सरकार परिवर्तनका हल्लाहरू चलाएर राजनीतिलाई अस्थिर बनाउने अनि धमिलो पानीमा माछा मार्ने हो भने त्यो राजनीति चाहिँ अब बन्द। बन्दिनँ म, फेरि प्रधानमन्त्री बन्छु कि बन्दिनँ भन्ने सोचले अक्रान्त भएर हामीले देशलाई टाँट पल्टाउने काम गऱ्यौँ भने देशको इतिहासले, देशको राजनीतिक इतिहासमा हामी निषेध हुन सक्छौँ, हाम्रो राजनीतिक भविष्य समाप्त हुन सक्छ। प्रसाईजी चाहिँ आम पीडितहरूका पक्षमा हुनुहुन्छ। अहिले साँच्चै भन्नुपर्दा दुर्गा प्रसाई सडकको नेता हो, नेपाली जनताको आवाज तन्त्र छ, यसलाई सच्याउँ र हामी साँच्चै राजासहितको प्रजातन्त्रमा आउँ। उहाँहरूबाट गल्ती भयो होला, तर अब उहाँहरूले टुडी खेलमा गएर नेपाली जनतासँग माफी माग्नु। यदि 10 दिन महाराजले आफ्नो सेना प्रहरी प्रयोग गरिदिएको भए र नेपाली जनतालाई आह्वान गरेर यो नेतृत्व देशप्रति इमान्दार छैन है भनेर भनिदिएको भए परिवर्तन आउँथ्यो र? आउँथेन नि। आखिरी ती दलहरूलाई, त्यो जनयुद्धलाई मूलधारमा ल्याउने काम कसले गर्यो भन्दा प्रजातन्त्रप्रति फेरि पनि इमान्दार कुनै संस्था छ भने त्यो राज संस्था हो, त्यो राजा हो के। त्यस
रञ्जन खनाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब ठुला ठुला नेताहरू नेपालको राजनीतिमा छन् हैन, प्रभावशाली नेतृत्वहरू छन्, तर देशको आर्थिक अवस्था सुधार्न चाहिँ त्यति प्रभावकारी भूमिका चाहिँ निभाएनन् यी नेताहरूले भन्ने आयो हैन। तपाईँलाई चाहिँ के लाग्छ, किन सुध्रेन नेपालको अर्थतन्त्र?
यो बिल्कुल सत्य हो। हेर्नुहोस्, अहिले नेपाली नेताहरू हेर्नुहोस् त, हामीले इमान्दारीपूर्वक भन्नुपर्छ, राजाभन्दा अहिले प्रचण्ड धनी छन्, राजाभन्दा अहिले केपी ओलि धनी छन्, राजाभन्दा अहिले शेरबहादुर देउबा धनी छन्। के उहाँहरूले यसैका लागि राजनीति गरे हो? धन कमाउनको लागि त तस्करी गर्दा हुन्छ नि, तर राजनीति गर्नेले र देशको नेतृत्व गर्छु भन्नेहरूले तस्करी गर्न पाइँदैन। किन उहाँहरूले धन कसरी कमाउनु भयो नि, त्यो भोलि खोजी हुन्छ के, त्यो छानबिन हुन्छ। किन भ्रष्टाचारलाई त हामी निषेध गर्दैनौँ, भ्रष्टाचारलाई कारवाही गर्न, भ्रष्टाचारीहरूलाई कारवाही गर्न म जहिलेसुकै इमान्दार छु भनेर केपी ओलीले पनि बोल्नु भएको छ, प्रचण्डले पनि बोल्नु भएको छ। अब दुईटा ठुला दलले बोलिसकेपछि रविले पनि भन्नुभएको छ, राजसभाको नेतृत्वले, र राप्रपाका राजेन्द्र लिङ्गदेनले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर भनिराख्नु भएको छ। त्यस कारण देशले के छ भन्दा अब इमान्दारिताको राजनीति खोजेको हुँदा हामी 63 साल वैशाख 11 गते भएको सम्झौतामा जाउँ र देशलाई कोर्स करेक्सनमा ल्याउँ भनेर भनिराखेका छौँ भने अब तपाईँहरूलाई कमाउन पुग्यो।
र देशको अर्थतन्त्र हेर्नुहोस् त, टाँट पल्टिन लागेको छ। अहिले 8-9 महिनाको हामीले समीक्षा गर्दा हामी 10 खर्ब घाटामा छौँ, 10.5 खर्बमा हामी घाटामा छौँ। भन्दा यो घाटाको बजेट अब मुलुकले 84 सालसम्म धान्न सक्दैन, मुलुकमा दुर्घटना निम्तिँदैछ। त्यसकारण हामीले के भनिराखेको भने यो संहिता खारेज गरौँ, यो प्रदेश सरकारहरू खारेज गरौँ र जुन हाम्रो साधारण खर्चमा अहिले 70% बजेट खर्च भइराखेको छ नि, त्यसले देशलाई विकासको बाटोमा लान सक्दैन भनेर त अर्थशास्त्री पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बोलिसक्नु भएको छ। रामशरण महतले पनि सङ्घीयताको मोडलमा देश चल्न सक्दैन भनेर बोल्नु भएको थियो। त्यसकारण अब हामीले के छ भने हामी देशप्रति इमान्दार बन्नुपर्छ। म सांसद बन्छु कि बन्दिनँ, म फेरि प्रधानमन्त्री बन्छु कि बन्दिनँ भन्ने सोचले अक्रान्त भएर हामीले देशलाई टाँट पल्टाउने काम गऱ्यौँ भने देशको इतिहासले, देशको राजनीतिक इतिहासमा हामी निषेध हुन सक्छौँ, हाम्रो राजनीतिक भविष्य समाप्त हुन सक्छ। हामीलाई चासो छैन, तर हामी के भन्छौँ भने यो संघीयता फालौँ, आउँ 47 सालको संविधानमा टेकौँ। म प्रचण्डसँग चुनाव लड्न, उहाँको क्षेत्रमा गएर चुनाव लड्न तयार छु। त्यस बेला उहाँलाई मैले हराइदिएँ भने के हुन्छ भन्दा उहाँले जनताका पक्षमा काम गर्नु भएको छ कि छैन थाहा हुन्छ। त्यस कारण मैले प्रधानमन्त्रीलाई के भनिराखेको छु भने तपाईँ बिना सुरक्षा एक्लै एकपल्ट सिंहदरबारबाट रत्न पार्क जानुहोस् र रत्न पार्कबाट सिंहदरबार फर्कनुहोस्। तपाईँले सुशासन चलाइराख्नु भएको छ कि कुशासन चलाइराख्नु भएको छ त्यो खबर तपाईँलाई प्राप्त हुन्छ। तपाईँ जनतामा जानुहोस् न, तपाईँले जुन लडाकुहरूलाई अयोग्य साबित गर्नुभयो, जसले नयाँ नेपाल बनाउँछु भनेर एउटा सपना बोकेर युद्धमा आएका थिए नि, तिनलाई सोध्नुहोस् त, के नयाँ नेपालको नेतृत्व प्रचण्डको जनयुद्धले गर्न सक्यो वा अहिलेको राजनीतिले नेपाललाई इमान्दारीपूर्वक बोक्न सकेको छ, नेपालीको चाहनाहरूलाई बोक्न सकेको छ, रोजगारीका अवसरहरू यो देशभित्र वृद्धि गर्न सक्यो? आज रोजगारी नपाएर होइन, जाँच दिन पाऊँ भनेर बालकुमारीमा नारा लाउँदाखेरि दुईटा अबोध बालकहरूको हत्या भएको होइन, प्रचण्डले भन्या होइन, अनि हत्याराहरूलाई कारवाही भयो त भन्दा कारवाही भएन। त्यसकारण अहिलेको जुन तानाशाही तन्त्र छ यसलाई सच्याउँ र हामी साँच्चै राजासहितको प्रजातन्त्रमा आउँ। उहाँहरूबाट गल्ती भयो होला, तर अब उहाँहरूले टुडी खेलमा गएर नेपाली जनतासँग माफी माग्नुपर्छ। आत्मावलोचना भनेको कम्युनिस्ट आन्दोलनभित्रको एउटा लोकप्रिय शब्द हो। त्यो शब्दको प्रयोग गर्न, त्यो शब्दको इज्जत गर्नका लागि हामी नेताहरूलाई आग्रह गर्छौँ।
जस्तो तपाईँले नेतृत्वको कुरा गर्दाखेरि असुरक्षा सुरक्षाको कुरा, नेताहरू असुरक्षित छन् भन्ने कुराहरू उजागर गर्नुभयो होइन, किन नेतृत्वहरू यति असुरक्षित महसुस गर्न थाले?
होइन, अहिले देशमा कुशासन छ, यो मैले बोल्या होइन नि, केपी ओलीजीले बोलिराख्नु भएको थियो कुशासन हो भनेर। नेकपा एमालेका सचेतक प्रतिपक्षी दलको ड्यासमा हुँदाखेरि उहाँले यो कुशासन हो, विश्वमा यस्तो कुशासन कहीँ पनि छैन, अब हामी सच्यौँ भनेर भन्या होइन। र त्यो दल अहिले सत्तासीन दल छ। र अहिले नेपाली काङ्ग्रेसले के छ भन्दाखेरि गृहमन्त्री सहकारी काण्डमा भएको हुनाले यो सदन चल्न दिन्नौ, छानबिन समिति बनोस् भनेर भनिराख्नु भएको छ। होइन, हामी सधैँ छानबिन समितिमा बस्ने, हामी सधैँ सरकार परिवर्तनका हल्लाहरू चलाएर राजनीतिलाई अस्थिर बनाउने अनि धमिलो माछामा, धमिलो पानीमा माछा मार्ने हो भने त्यो राजनीति चाहिँ अब बन्द गरौँ के। अब देशका लागि हामी सबै एक ठाउँमा आएनौँ, राजाबाट त आह्वान पनि भइसकेको छ, महाराज देशप्रति इमान्दार हुनुहुन्न भनेर बोल्नेहरूका लागि महाराज धीराजको वक्तव्यले उत्तर दिइसकेको छ। त्यसकारण इमान्दारिताको अभ्यास चाहिँ अब दलको नेतृत्वलाई गर्न र सम्माननीय प्रधानमन्त्रीलाई त्यो इतिहासको सुरुवात गर्नका लागि एउटा राजनैतिक युटर्न, एउटा राजनैतिक मोडबाट ढाड नफर्काउनुहोस्, अगाडि बढ्नुहोस् र यो देशलाई नेतृत्व गर्नुहोस् भन्नका लागि हामीले आग्रह गरिराखेका छौँ। यो शान्तिपूर्ण अवतरण हो र प्रजातन्त्रमा नेताहरू सच्चिए भने त्यसले एउटा नयाँ इतिहास कोर्छ र विश्वलाई पनि एउटा राम्रो सन्देश जान्छ के नेपालीहरू साँच्चै बुद्धकामी आइरहेछन्, नेपालीहरू हिन्दू धर्ममा आस्था राख्ने पशुपतिका भक्त रहेछन् र नेपाली नेताहरूले एउटा सद्बुद्धि प्राप्त गरे र देश र नेपाली जनताप्रति इमान्दार रहे भनेर जुन सन्देश जान्छ नि, त्यसले राजनीतिक इतिहासमा अहिलेको राजनीतिक नेतृत्वलाई अमर बनाउन सक्छ। त्यसकारण त्यो पाटोमा अगाडि बढ्नका लागि हामीले विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गरिराखेका छौँ। उहाँहरूले काम गर्न सक्नु भएन, उहाँहरूले अब यो सङ्घीयता चलाउनै सक्नुहुन्न, त्यसकारण उहाँहरू आत्तिनु भएको छ। मैले सुनेको पनि छु, प्रचण्डले राजा भेट्न खोजिराख्नु भएको छ अरे। त्यो सपना साँच्चै पुरा होस् र हामी जुन परिवर्तनको सङ्घारमा छौँ त्यो परिवर्तनको नेतृत्व प्रचण्डले गर्दा हामी प्रचण्ड जिन्दाबाद भन्न तयार छौँ। हामी केपी ओलीले राष्ट्रिय झन्डा बोक्नुहुन्छ भने हामी केपी ओली जिन्दाबाद भन्न पनि तयार छौँ। हाम्रो कुनै वाद पनि छैन, हाम्रो कुनै दल पनि छैन। दलभन्दा माथि उठेर देश भनेर देशको झन्डा बोक्नका लागि हामीले आग्रह गरिराखेका छौँ। अहिले
अब जस्तो राजाले चाहिँ देशको विकासको लागि, देशको भलाइको लागि चाहिँ सर्वसम्मति गरौँ, गोलमेज सम्मेलन गरौँ होइन भनेर आह्वान गर्नुभयो। जस्तो तपाईँको आशय पनि त्यस्तै देखिन्छ। तर नेताहरू चाहिँ भ्रष्टाचारबाट बच्नको लागि होइन, ठगी हरेक तरिकाका मुद्दाहरूबाट बच्नको लागि गोलमेज गरिरहेको छन् अहिलेको अवस्था।
होइन, त्यो यस्तो छ हेर्नुहोस्,
उहाँहरू राज संस्था अथवा राजा फर्काउने मुडमा हुनुहुन्छ जस्तो लाग्दैन हामीलाई त।
होइन, मुडमा हुनु र नहुनुभन्दा पनि उहाँहरूलाई आफ्नो ल्याकत थाहा छ, आफ्नो शक्ति थाहा छ। जनयुद्ध यदि 10 दिन महाराजले आफ्नो सेना प्रहरी प्रयोग गरिदिएको भए र नेपाली जनतालाई आह्वान गरेर यो नेतृत्व देशप्रति इमान्दार छैन है भनेर भनिदिएको भए परिवर्तन आउँथ्यो र आउँथेन नि। आखिरी ती दलहरूलाई त्यो जनयुद्धलाई मूलधारमा ल्याउने काम कसले गर्यो भन्दा प्रजातन्त्रप्रति फेरि पनि इमान्दार कुनै संस्था छ भने त्यो राज संस्था हो, त्यो राजा हो के। त्यसकारण त्यो राजालाई निषेध नगरौँ र फेरि पनि बीपीलाई स्मरण गरौँ, फेरि पनि मदन भण्डारीलाई स्मरण गरौँ, फेरि पनि मनमोहन अधिकारीलाई स्मरण गरौँ र हामी सबैजना एक ठाउँ आउँ, हामी नेपाली बनौँ र नेपाल जोगाउँ। म त्यो अभिप्रायले मैले आग्रह गरिराखेको छु। हामी द्वन्द्वको नेतृत्व गर्न नसक्ने होइन, यहाँ बन्दुक बोकेर फेरि पनि आन्दोलन हुन सक्छ, तर हामी त्यसको पक्षमा छैनौँ, हामी शान्तिको पक्षमा छौँ। त्यसकारण हामीले इमान्दारीपूर्वक अहिलेको नेपाली जनताको शक्तिलाई कम नआँक्नका लागि र देशको पक्षमा इमान्दार बनिदिनका लागि दलहरूलाई फेरि पनि आग्रह गर्छौँ।
जस्तो तपाईँहरूको आग्रह दलहरूले स्वीकारेको अवस्था देखिँदैन।
होइन, त्यो स्वीकार्ने बाटोमा आउँदै हुनुहुन्छ, दलहरू कोर्स करेक्सनको बाटोमा सक्रिय हुनुहुन्छ। हामीले सुनेका छौँ, हामीले बुझेका छौँ, दलहरू अब राजासँग कसरी भेट्ने भनेर त्यो तयारीमा हुनुहुन्छ। र अहिले विश्वको जुन अन्तर्राष्ट्रिय जगत छ त्यसले नेपालमा शान्ति चाहेको छ र त्यसले अब नेपालमा निकास चाहेको छ। हामीले सुनेका छौँ शक्ति राष्ट्रहरू राजासहितको प्रजातन्त्रका लागि इमान्दार भइसकेका छन्, एउटा कमिटमेन्ट उहाँहरूले गरिसक्नु भएको छ। खालि परिवर्तनलाई कसरी संस्थागत गर्ने भन्ने कुरामा सल्लाह चाहिँ टुङ्गिएको छैन भन्ने हामीले सुनेका छौँ।
अब जस्तो दुर्गा प्रसाईजीको पनि अलिकति कुरा उठाउँ होइन, राज संस्थाको उहाँ समर्थक हो कि विरोधी हो?
दुर्गा प्रसाईजी, मैले भनिहालेँ नि, अहिले देशको समय भनेको अपरिहार्य समय भनेको राजासहितको प्रजातन्त्र हो। विश्वको एकमात्र जुन हिन्दू राष्ट्रको पहिचान हो नि, ती पुराना पहिचानहरूलाई सम्मान गरौँ भनेर महाराजले भने हो। र दुर्गा प्रसाईजीले अस्ति इलामको आन्दोलनमा नि के भनिराख्नु भएको थियो भने म राजासहितको प्रजातन्त्र चाहन्छु भनेर भनिराख्नु भएको थियो। त्यसकारण हामी कोर्स करेक्सनमा आउनुपर्छ। म अहिलेको चुनाव मान्दिनँ, सुँगुरको पाठालाई भोट हाल्नुहोस्, नेताहरूलाई भोट नहाल्नुहोस् भनेर उहाँहरूले भन्नुभयो दुर्गा प्रसाईजीले। त्यसकारण दुर्गा प्रसाईजी चाहिँ आम पीडितहरूका पक्षमा हुनुहुन्छ। अहिले साँच्चै भन्नुपर्दा दुर्गा प्रसाई सडकको नेता हो, नेपाली जनताको आवाज हो भनेर हामीले टिप्पणी गर्दा गलत हुँदैन, बढी पनि हुँदैन।
अब जस्तो राज संस्थाको लागि पुनर्स्थापनाको लागि शक्तिहरू गर्नु पर्दाखेरि चाहिँ दुर्गा प्रसाई कति नम्बरमा पर्नुहुन्छ?
अब सडकको नेताको नम्बरमा गन्दा र अहिलेसम्म गरेको आन्दोलनहरूलाई हेर्दा हामीले निर्मम भएर भन्नुपर्छ दुर्गा प्रसाईजी एक नम्बरमै हुनुहुन्छ। दुर्गा प्रसाईजीका बोलीहरूका बारेमा टिप्पणी हुन्छन्, तर हामी के भन्छौँ भने दुर्गा प्रसाई नेता होइन, जनताको आवाज हो र जनताको आवाज बोल्ने विद्रोही नेताले मैले शब्द के बोलिराखेको छु भनेर भन्दैन, त्यसले हुङ्कार गर्छ, त्यसले राज संस्थाका बारेमा पनि विरोध गर्न सक्छ, त्यसले राजाका बारेमा पनि विरोध गर्न सक्छ, तर उसको मुद्दाले के सम्बोधन गरिराखेको छ भने देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनिराखेको छ। उसले पीडित नेपालीहरूले न्याय पाउनुपर्छ भनेर भनिराखेको छ र दुधको भुक्तानी नपाएका र यो वित्तीय संस्थाबाट जुन अक्रान्तहरू छन्, अहिले सडकमा बसिराखेका छन्, तिनी नेपाली नागरिक हुन्, ती जिम्मेवार नेपाली नागरिकको आवाज म उठाउँछु भनेर भनिराख्नु भएको छ। उहाँको मेडिकल कलेजले अहिले सम्बोधन पायो, मुद्दा जित्यो, तथापि उहाँ आन्दोलनप्रति इमान्दार भएका कुराहरू पटक पटक उहाँले सडकमा आएर बोलिराख्नु भएको छ। त्यसकारण दुर्गा प्रसाईजीको इमान्दारिता र दुर्गा प्रसाईजीको राज संस्थाप्रति उहाँको सम्मान, हिन्दू राष्ट्रप्रतिको उहाँको सम्मानमाथि गलत टिप्पणी गरेर राजावादी आन्दोलनलाई वा यो देशभक्तहरूको आन्दोलनलाई कमजोर बनाउनु हुँदैन भनेर हामीले टिप्पणी गर्नुपर्छ।
अब जस्तो राज संस्थाको बारेमा जति पनि शक्तिहरू अहिले सक्रिय छन् नि, तिनीहरू कतै न कुनै देशबाट कुनै शक्तिशाली व्यक्तित्वबाट परिचालित व्यक्ति हो भनेर आरोपहरू लाग्छ कि होइन? तपाईँ आज भनिदिनुहोस् न, राज संस्थाको लागि लडिरहेको होइन, इमान्दार भइरहेको व्यक्तिहरू, शक्तिहरू अथवा पार्टी संस्थागत अभियानहरू के के छन्?
होइन, अब यो अभियानहरूको नाम लिँदा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजासहितको प्रजातन्त्रका लागि इमान्दार छ, हिन्दू राष्ट्रको लागि इमान्दार छ। अब उसको भूमिकामा केही टिप्पणीहरू भइराखेका छन्, त्यो समयले फेरि त्यसलाई प्रश्न पार्छ। त्यसरी नै केशरबहादुर विष्टको एउटा राष्ट्रिय शक्ति नेपाल भन्ने अभियान छ, त्यो अभियान पनि इमान्दारीपूर्वक राजासहितको प्रजातन्त्रका निम्ति लडिराखेको छ, हिन्दू राष्ट्रको पहिचानका निम्ति लडिराखेको छ। त्यसरी नै राष्ट्र राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ अभियान भनेर दुर्गा प्रसाईजी अहोरात्र खटेर लागिराख्नु भएको छ। त्यो अभियानमा हजारौँ अयोग्य लडाकुहरू जो देशभक्त छन् उनीहरू लागिराखेका छन्। हामी जस्ता विश्लेषकहरूले पनि त्यो आन्दोलनलाई नजिकबाट हेरिराखेका छौँ। त्यो देश बोक्ने आन्दोलन भएको हुनाले हामीले नजिकबाट त्यसलाई समर्थन गरिराखेका छौँ भने सीपी मैनाली जस्ता वामपन्थी पुराना नेताहरू, अनुभवी नेताहरू, राधाकृष्ण मैनाली जस्ता नेताहरू अब यो देशमा राजा चाहिन्छ, राजा बिनाको प्रजातन्त्र अब बाँच्न सक्दैन भन्नुभएको छ। स्वयं नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाका अनुयायीहरू नेपाली काङ्ग्रेसभित्र थुप्रै छन्। उहाँहरूले पनि के भन्नुभएको छ भने अब राजालाई निषेध गरियो भने यो प्रजातन्त्र चल्न सक्दैन, देशमा दुर्घटना आउँछ भनेर भनिराख्नु भएको छ भने प्रचण्डकै पार्टीभित्र पनि यो सङ्घीयता मुलुकले धान्न सक्दैन भन्ने कुरा आइराखेको छ। नेकपा एमालेभित्रै पनि यो सङ्घीयता धान्न सकिँदैन भनिराखेको छ। र म राष्ट्रको पक्षमा राष्ट्रवादी बनेर चट्टान जस्तो उभिन सक्छु भनेर त पटक पटक केपी ओलीजीले अभिव्यक्त गर्नुभएको छ। त्यसकारण यस्ता आशा लाग्दा नेताहरूलाई हामीले उहाँहरूबाट गल्ती भएको होला, गल्ती माफ गर्न सकिन्छ, तर उहाँहरूले देश बोक्नुभयो भने फेरि पनि राजनीतिक इतिहासमा उहाँहरू अमर हुनुहुन्छ। हामीले सम्मान गर्नेछौँ, देशले उहाँहरूको इतिहासलाई सम्मान गर्छ। त्यो बाटोमा देशलाई अगाडि बढाउन सकौँ भनेर म आग्रह गर्छु र यो सद्बुद्धि पशुपतिनाथले उहाँहरूलाई प्रदान गर्नुहुनेछ।
हामी अन्ततिर पनि छौँ होइन, राज संस्थाको पक्षमा र विपक्षमा दुवै मत हामीलाई चाहिँ बलियो सुनिरहेको हामीले छौँ होइन। त्यो दर्शकहरू जो तपाईँलाई समर्थन पनि गर्नुहोला नगर्नु पनि होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
म इमान्दारीपूर्वक, मलाई तपाईँहरूको समर्थन चाहिएन। तपाईँहरूको आवाज देशका निम्ति उठ्ने कि नउठ्ने, तपाईँहरूको आवाजले राजासहितको प्रजातन्त्र बोक्ने कि नबोक्ने, विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने जुन हाम्रो पहिचान छ, जुन दशौँ हजार वर्ष पुरानो इतिहास छ, त्यो इतिहासमा हामी अहिले विश्वको सर्वोत्कृष्ट राष्ट्र बन्न सक्छौँ। त्यो इतिहास कोर्ने कि नकोर्ने, हाम्रा सन्ततिलाई श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले जुन मुलुक दिनुभयो नि, त्यो मुलुक बुझाउने कि नबुझाउने, हामी सिक्किम बन्ने, हामी फिजी बन्ने, यदि त्यही तपाईँहरूको चाहना हो भने म फेरि पनि तपाईँहरूको विरोधी हुँ, मलाई तपाईँहरूको समर्थन चाहिँदैन। तर हामी देशप्रति इमान्दार छौँ र हाम्रो देशभक्तिप्रति आज विश्वले सम्मान गरिराखेको छ। त्यो पाटोमा तपाईँहरूले एकपल्ट हात उठाउनुहोस्, आवाज उठाउनुहोस्, सडकमा आउनुहोस् र नेताहरूलाई दबाब दिनुहोस् र हामी शान्तिपूर्ण ढङ्गबाट देशमा परिवर्तन ल्याउँ, राजासहितको प्रजातन्त्र ल्याउँ, विश्वको एकमात्र हिन्दू राष्ट्र ल्याउँ भनेर तपाईँहरूलाई त्यो शक्ति पशुपतिनाथले प्रदान गरून् भनेर म फेरि पनि शुभकामना दिन्छु। मलाई तपाईँहरूको समर्थन पनि चाहिएको छैन, मलाई नेता बन्नु पनि छैन, मलाई नेपाली भएर बाँच्न देऊ, मलाई मेरो नेपाल देऊ भनेर म आह्वान गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।